विकास आयोजनाको गुणस्तर सुनिश्चित गर्न कानून संशोधन गरिँदै निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको 5 वर्षसम्म मर्मतको जिम्मा ठेकेदारले नै लिनुपर्ने। सिन्डिकेटधारी यातायात समितिको स्वामित्वमा रहेको सबै सम्पत्ति राष्ट्रियकरण गरिँदै गृहमन्त्री र यातायातमन्त्री उपस्थित बैठकले गरेको निर्णय भने गुपचुप। र मौद्रिक नीति कार्यान्वयनका लागि राष्ट्र बैंकको 25 बुँदे निर्देशन, सेयर बजारका लगानीकर्तालाई राहत, प्राथमिकताप्राप्त क्षेत्रको परिभाषा फेरियो।
225 शाखा तथा 218 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित प्रिमियम समुन्नति मुद्दती खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 10.5% ब्याज पाइने,
जतिसुकै रकम जम्मा गरी एक वर्षको लागि खाता खोल्न सकिने, आफूले जम्मा गरेको रकमको 80% बराबरको ऋण सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्माण व्यवसायहरूमा ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति अचाक्लीसँग मौलाएका बेला सरकारले अब आइन्दा एउटै व्यवसायलाई धेरैवटा आयोजना नदिने भएको छ। सरकारले अब आइन्दा ठेकेदार कम्पनीको वार्षिक कारोबार क्षमता हेरी हात हालेका आयोजना सकेपछि मात्र अर्को आयोजना दिने भएको हो। ठेकेदार कम्पनीहरूमा आयोजना ओगट्ने तर अनेक बहानाबाजी गरेर काम नगर्ने प्रवृत्ति मौलाई विकास निर्माणका काम निकै सुस्त भएपछि सरकारले आयोजनालाई कस्ने तयारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुबीर महासेठले विकास आयोजनाहरूको गुणस्तर सुधारका लागि पनि कानूनमा सुधार गर्न लागेको बताउनुभयो। उहाँका अनुसार अब निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको 5 वर्षसम्म मर्मत सम्भारको जिम्मा ठेकेदारले नै लिने गरी सडक लगायत विकास आयोजनाको ठेक्का दिइनेछ।
अब हाम्रो जति हामी टेन्डर आह्वान गर्छौँ त्यसमा हाम्रो एउटा शर्त हुन्छ, 3 या 5 वर्षसम्म ह्यान्डओभर गरेको दिनदेखि जे जति बिग्रिन्छ भत्किन्छ त्यसको सम्पूर्ण मर्मत सम्भार चाहिँ सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्नेछ। त्यो शर्तको साथ अब नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय अगाडि आइरहेको छ। बिड क्यापेसिटीको सवालमा मैले उहाँको भावनालाई सम्मान गर्छु। एउटा एउटा निर्माण व्यवसायीहरू 70-70वटा काम लिएको छ, काम गर्न सकिरहेको छैन। त्यसकारणले उहाँको वार्षिक टर्नओभर कति छ त्यो पनि अब हामी हेर्न गइरहेका छौँ। कन्डिसनको रूपमा वार्षिक टर्नओभरको रूपमा उहाँले 5वटा गर्न सक्नुहुन्छ कि 6वटा गर्न सक्नुहुन्छ। 5वटा गर्न सक्नुहुन्छ भने जबसम्म उहाँले 5वटा काममध्ये 2टा काम गर्न पाउनुहुन्न, एउटा काम गर्न पाउनुहुन्न, यदि एउटा काम मात्र सकेछ भनेदेखि उहाँले एउटा टेन्डर बाहेक, एउटा काम बाहेक 2टा काम लिन पाउनुहुन्न। त्यो व्यवस्थापनमा अहिले मन्त्रालय लागिसकेको छ।
ठेकेदारहरूले गुणस्तरमा चरम लापरवाही गर्दा सडकहरूको कालोपत्रे भोलिपल्टै उप्किने गरेको छ। ठेकेदारको लापरवाहीले मुलुकको राजधानी काठमाडौँकै सडक रोपाइँ गर्ने खेत जस्तो अवस्थामा पुगेका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री महासेठले विकास आयोजनाको गुणस्तर सुनिश्चित गर्न सरकारले कानून संशोधन गर्न लागेको बताउँदा कार्यक्रममा उपस्थित कतिपय निर्माण व्यवसायीहरू निराश भएका थिए। सरकारले सिन्डिकेटधारी यातायात समितिको स्वामित्वमा रहेको सबै सम्पत्ति सञ्चालन खर्च कटाएर राष्ट्रियकरण गर्ने भएको छ। सरकारले सिन्डिकेट खारेजीको निर्णयता असार मसान्तसम्मको कर्मचारीको तलब भत्ता, घर भाडा, इन्धन, पानी, बिजुली लगायतको खर्चको दायित्व आफै बेहोर्ने गरी यातायात समितिको स्वामित्वमा रहेको सम्पत्ति आफ्नो नाममा ल्याउने भएको हो। मन्त्री परिषदको गत वैशाख 5 गतेको बैठकले असार मसान्तसम्म यातायात समिति खारेज गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि अधिकांश यातायात समिति कम्पनीमा दर्ता भएका छन्। कम्पनीमा दर्ता भएका समिति र दर्ता हुन बाँकी यातायात समितिको नाममा अर्बौं रुपैयाँको चल अचल सम्पत्ति रहेको सरकारको अनुमान रहेको छ। सरकारले कम्पनीमा नजाने अधिकांश समितिको चल अचल सम्पत्ति यसअघि नै रोक्का गरिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुबीर महासेठ यातायात व्यवसायीको पक्षमा उभिए पनि गृहमन्त्री रामबहादुर थापाले अडान नछाडेका कारण यातायात समितिको सम्पत्ति राष्ट्रियकरण हुने भएको।
हो। थापा र महासेठ सम्मिलित बैठकले असार 31 गते यातायात समितिको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गर्ने निर्णय गरे पनि निर्णय बाहिर सार्वजनिक भने गरिएको छैन। गृहमन्त्री थापा व्यवसायको विरोधमा उभिएपछि असन्तुष्ट भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले मन्त्री परिषदको निर्णय विपरीत यातायात समितिहरूलाई कम्पनीमा दर्ता भई यातायात व्यवस्था विभागमा पञ्जीकरणका लागि पुस मसान्तसम्मको समय दिएको बताउनु भएको छ। तर यसबारेमा यातायात व्यवस्था विभागका कार्यवाहक महानिर्देशक प्रेम कुमार सिंह र प्रवक्ता तुलसीराम अर्यालले कुनै प्रतिक्रिया दिन मान्नु भएन। यातायात व्यवस्थापन कार्यविधि अनुसार रुट इजाजत लिनका लागि विभागमा पञ्जीकरण हुनुपर्छ। उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूका लागि लक्षित गरी काठमाडौँमा शैक्षिक मेला सुरु भएको छ। नेपाल शैक्षिक परामर्श संघ इक्यानको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा 12औं इक्यान फेयर सुरु भएको हो। परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले बिहिबार मेलाको उद्घाटन गर्नुभयो। मेलामा विद्यार्थीहरूलाई विदेश पठाउने काममा संलग्न शैक्षिक परामर्श संघ संस्थाहरूका स्टलहरू रहेका छन्। विद्यार्थीले मेलाबाट 70 भन्दा बढी देशका शैक्षिक गन्तव्यबारे बुझ्न सक्ने आयोजकले जनाएको छ। परराष्ट्रमन्त्री ज्ञवालीले भने शैक्षिक परामर्श संस्थाहरूले विद्यार्थीलाई उच्च शिक्षा अध्ययनपछि स्वदेशमा नै फर्काउने गरी मात्र विदेश पठाउनु पर्ने बताउनुभयो।
उच्च शिक्षाको अध्ययनको लागि, उच्च शिक्षाको खोजीमा मुलुक बाहिर जाने कुरा अहिलेको रियालिटी होला, जसलाई तुरुन्तै चेन्ज गर्न नसकिएला। तर त्यहाँ प्राप्त गरेको ज्ञान र त्यहाँ प्राप्त गरेको स्रोत त्यो भोलि देशमा कसरी फर्काउने, तपाईहरुको काउन्सिलिङमा त्यो एउटा पार्ट अनिवार्य रूपमा हुन जरुरी छ। नभए शैक्षिक परामर्श वास्तवमा विद्यार्थीहरूलाई, हाम्रो यङ जेनेरेसनलाई बाहिर पठाउने परामर्श जस्तो मात्रै हुन जान्छ। यदि तपाईहरुले पठाएका विद्यार्थीहरू फर्किँदैनन् भने उहाँहरूलाई मात्रै दोष दिएर पुग्दैन। हाम्रो सिस्टममा, हाम्रा अभिभावकहरूको हुर्काइमा, हाम्रो सरकारको समग्र सन्देशमा र यी ज्ञानको पनि काउन्सिलिङमा हामीले भन्नुपर्ने हुन्छ काहीँ न काहीँ डिफेक्ट छ। त्यसो भएर हिजो हामीसँग पर्याप्त एक्सक्युजेसहरू थिए, देश ट्रान्जिसनमा छ, जताततै भद्रगोल छ, कन्फ्लिक्ट छ, खै नेपाल फर्केर के हुन्छ र? तर अब नेपाल फर्किने बेला भएको छ, एउटा राइट टाइम हो यो।
उच्च शिक्षा अध्ययनका लागि विदेशीका विद्यार्थीमध्ये अधिकांश उतै बस्ने गरेका छन्। चालु आर्थिक वर्ष मात्र उच्च शिक्षा अध्ययनका लागि 55,000 भन्दा बढी विद्यार्थी विदेशीका छन्। विद्यार्थीसँगै 35 अर्ब भन्दा बढी रकम बाहिरिएको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको व्यवस्था कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको व्यवस्था कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई 25 बुँदे निर्देशन दिएको हो। निर्देशनसँगै सेयर बजारका लगानीकर्ताहरूलाई केही राहत पुग्ने देखिएको छ। धितोमा राखेको सेयरको मूल्य 10% सम्म घट्नासाथ बैंक तथा वित्तीय संस्थाहरूले सेयर कर्जा लिने ग्राहकहरूलाई मार्जिन कल गरेर ऋणीलाई धितो थप्न वा ऋण तिर्न बाध्य पार्दै आएकोमा राष्ट्र बैंकको निर्देशनसँगै बैंकहरूले अब 20% सम्म सेयर मूल्य घट्दा पनि मार्जिन कल नगर्ने भएका छन्। राष्ट्र बैंकले ओभरड्राफ्ट लगायत प्रयोजन नखुल्ने व्यक्तिगत कर्जा 50 लाखभन्दा बढी प्रवाह नगर्न निर्देशन दिँदै यसअघि प्रवाह गरिएको कर्जालाई समय सीमाभित्र ल्याउन पुस मसान्तसम्मको समय तोकेको छ। यसअघि ओभरड्राफ्ट लगायतका प्रयोजन नखुल्ने व्यक्तिगत कर्जाको सीमा 75 लाख रहेको थियो। राष्ट्र बैंकले कुल निक्षेप दायित्वको 4% अनिवार्य मौजात राख्न, तोकिएको वैधानिक तरलता अनुपात कायम गर्न तथा बोल कबोलका आधारमा सङ्कलन हुने संस्थागत मुद्दते निक्षेपको हकमा प्रकाशित ब्याज दरमा 1% सम्म मात्र ब्याज थप गर्न पाइने निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले सहायक स्तरदेखि अधिकृत स्तरसम्मका कर्मचारीलाई बैंकमा प्रवेश गरेको 2 वर्षभित्र अनिवार्य रूपमा बैंकिङ सम्बन्धी तालिम दिन निर्देशन दिएको छ। राष्ट्र बैंकले निर्देशन मार्फत प्राथमिकता प्राप्त क्षेत्रको परिभाषा फेरेको छ। गत वर्ष कृषि, जलविद्युत, ऊर्जा, पर्यटन, निर्यात, साना तथा मझौला औषधि उत्पादन, सिमेन्ट तथा गार्मेन्ट उद्योगलाई प्राथमिकता प्राप्त क्षेत्रमा राखेको राष्ट्र बैंकले यसपटक वाणिज्य बैंकका लागि कृषि, जलविद्युत, ऊर्जा र पर्यटनलाई मात्र प्राथमिकता प्राप्त क्षेत्रमा राखेको छ। वाणिज्य बैंकहरूले प्राथमिकता प्राप्त क्षेत्रमध्ये कृषिमा 10 र ऊर्जा तथा पर्यटन क्षेत्रमा न्यूनतम 15% कर्जा लगानी गर्नुपर्ने असार 27 गते सार्वजनिक मौद्रिक नीतिमा उल्लेख रहेको छ। सेयर बजारमा गिरावट आउने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ।
आर्थिक वर्ष सुरु भएता लगातार गिरावट आएको शेयर बजारमा बिहिबार नेप्से परिसूचक 5.38 अङ्कले घटेको छ। होटल र उत्पादनमूलक बाहेकका समूहले परिसूचक 1193.93 अङ्कमा ओह्रालेका हुन्। होटल समूहको परिसूचक 14.61 र उत्पादनमूलक समूहको परिसूचक 0.46 अङ्कले घटेको दिन निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 80.82 तथा जीवन बीमा समूहको परिसूचक 43.55 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 3.46, विकास बैंक समूहको परिसूचक 7.08, जलविद्युत समूहको परिसूचक 6.61 र लघुवित्त समूहको परिसूचक 16.23 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 56 करोड 12 लाख 81 हजार रुपैयाँको सेयर किनबेच भएको छ। प्राइम लाइफ इन्सुरेन्सको 30 करोड 59 लाखको संस्थापक सेयर किनबेच भएका कारण कारोबार रकम बढेको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विकास आयोजनाको गुणस्तर सुनिश्चित गर्न कानून संशोधन गरिँदै निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको 5 वर्षसम्म मर्मतको जिम्मा ठेकेदारले नै लिनुपर्ने। सिन्डिकेटधारी यातायात समितिको स्वामित्वमा रहेको सबै सम्पत्ति राष्ट्रियकरण गरिँदै गृहमन्त्री र यातायात मन्त्री उपस्थित बैठकले गरेको निर्णय भने गुपचुप। र मौद्रिक नीति कार्यान्वयनका लागि राष्ट्र बैंकको 25 बुँदे निर्देशन, सेयर बजारका लगानीकर्तालाई राहत, प्राथमिकताप्राप्त क्षेत्रको परिभाषा फेरियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।